अब राजासँग हरेक नेपालीले साथ दिने, तर आधार के? हिजोको जुन सन्देश छ त्यो सन्देश र दुर्गा प्रसाईको सन्देशमा म केही फरक देख्दिनँ। नेपाल चलाउन सजिलो छैन। उहाँको कुराको सार हेर्दा यो व्यवस्था फ्याल्ने जस्तो कुरा आयो। सबैभन्दा खतरनाक फ्रन्ट मैदानमा चाहिँ हाम्रै नेपाली जान्छ। राजाले जुन चिज बोले, मैले के सोचेको थियो भनेदेखि अब राष्ट्रिय सरकार बनाउने, यहाँ अहिले हामी कहाँमा 50 लाखभन्दा बेसी इन्डियन छन्, तिनीहरूलाई ननिकालेदेखि राजा आए पनि जो आए पनि इन्डियनले खाइदिन्छ।
तपाईँले त बारम्बार भन्नुभएको छ
युएसएआइडीको पैसाको आधारले यिनीहरूले गरेको हो। राजाले के जवाब दिनु पर्यो भनेदेखि यो 30 खरब ऋण कसरी घटाउने? राजाले जनतालाई आह्वान गरिसके। राज संस्था भनेको ठुलो छाता हो। हिजोको जुन सन्देश छ त्यो सन्देश र दुर्गा प्रसाईको सन्देशमा म केही फरक देख्दिनँ
दुर्गा प्रसाईले नागरिकलाई आह्वान गर्नु र राजाले नागरिकलाई आह्वान गर्नु एउटै
हो। किनभने कसको विरुद्ध गरेको त? यो पार्टीहरूको विरुद्ध अगर गरेको हो भनेदेखि कहीँ 59 सालको झझल्को त आउने होइन। अगर त्यो हो भने पनि ठिकै छ, ल राजाले म गर्छु भनेर भने भनेदेखि के चाहिँ गर्छौँ त्यो त हामीलाई चाहियो नि। गर्छौँ भनेर नयाँ पार्टी आयो, 20 जनालाई पहिलोपल्टै जितायो है, नाकको डाँडी भाँच्छु भनेर भने आफ्नै डाँडी भाँच्न लगायो, हो कि होइन?
हो।
त्यो राजाले पनि भन्नु पर्यो। राजाले के जवाब दिनु पर्यो भनेदेखि यो 30 खरब ऋण कसरी घटाउने, यो 75 लाखको चाहिँ डिपोजिट जुन चाहिँ छ, के अरे बचतकर्ताको जुन 75 लाख बचतकर्ताको पैसा त्यो कसरी दिने, दुध किसानको पैसा कसरी दिने, कृषि किसानको पैसा कसरी दिने, मिटर ब्याजीको चङ्गुलमा हाम्रो जनता फसेको छ त्यसलाई कसरी हटाउने?
तिमी नै सुशासन कायम गर्न सक्छौ भन्ने ग्यारेन्टी के भन्ने प्रश्न उठाउनु भयो नि त।
होइन, ठिक छ गर्छु भनेर एउटा बहादुर निक्लियो अरे है। त त्यो चिज राजाले चाहिँ भन्नुपर्छ। खालि म गर्छु भनेर भन्ने हो भने 33 वर्ष त्यही सुने। त्यो 33 वर्षमा 3 वर्ष त हामीले राजा ज्ञानेन्द्रले पनि त्यही भनेको हो, 3 वर्षमा म सबै देशलाई स्थिर बनाइदिन्छु, शान्त बनाइदिन्छु र प्रगतितिर लान्छु, ल्याएपछि म चाहिँ के अरे चुनाव गराउँछु भनेको थियो।
आउट अफ ट्र्याकमा छ हिँड्न खोजेको देश ट्र्याकमा ल्याएर म सम्झिन्छु।
अगर त्यही चिज हो, 3 वर्ष हामी पर्खिनु पर्ने चुनाव लड्न जानको लागि हो भने अहिलेको पार्टी र पहिलेको पार्टीमा धेरै फरक छ कृष्ण भाइ है। म आज अलिकता डेमोक्रेटिकहरूको एउटा सर्कलमा पुगेर आएको थिएँ, नभए तपाईँहरू बिहानै आउनुहुन्थ्यो। एउटै प्रश्न के हो भने अब तिमीहरूको के, तिमीहरू डेमोक्रेटिक पार्टीहरूको अब भविष्य के, नेक्स्ट स्टेप के? राजाले त पहिलो चाल चलिसके, राजाले जनतालाई आह्वान गरिसके, उनले मलाई साथ देऊ भनेर भनेको पार्टीको नाम लिएको छैन। त्यसको मतलब दुर्गा प्रसाईलाई भनेको छ, केशरबहादुर विष्टजीलाई भनेको छ, के अरे हाम्रो
जगमान गुरुङज्यूलाई,
जगमान गुरुङजीलाई भनेको छ। हिजो बालकृष्ण न्यौपानेजी जानुभएको थियो त्यहाँ के अरे पोखरा, त्यसमा दीपक गेवालीजी पनि हुनुहुन्थ्यो होइन। के अरे पर्साईकोमा दुर्गाकोमा स्वागत नेपाल थिए, हाम्रो ऊ थिए के अरे सेडाईजी, खेमराजजी थिए।
खेमराज सेडाई,
यो सबै एक गर्न खोजेको हो कि अब राजावादी खोजेको हो कि हिन्दूवादी खोजेको चाहिँ एक गरेर चाहिँ एउटा सेना बनाउन खोजेको हो भने हामीसँग भर्खर 2 वर्षको दरमियानमा, 3 वर्षको दरमियानमा तीन ठाउँमा सरकार परिवर्तन भएको छ। एउटा अफगानिस्तान जहाँ लडाइँको बिचबाट भयो, अझ पनि त्यहाँ अशान्त छ।
बङ्गलादेश अर्को छ, श्रीलङ्का अर्को छ,
त्यसपछि श्रीलङ्का भयो, श्रीलङ्कामा कुनै त्यस्तो किसिमको भिडन्त भएन, अघि सिस्टमबाट नै उनीहरूले बाटो खोजे।
एउटा अहिले बङ्गलादेश छ होइन, अहिलेसम्म शान्त छैन।
अहिलेसम्म शान्त छैन,
त्यस्तो अवस्थामा राज संस्थावादीहरूले, म किन राज संस्थावादीहरू भन्छु भनेदेखि राज संस्था भनेको ठुलो छाता हो, राजा भनेको एक्लो हो।
राजा एउटा होलान्,
हेर्नुहोस्, एक्लो ऊ र उसको परिवार हो। यो राज संस्था भनेको छाता के हो? त्यसमा तपाईँको सभ्यता आउँछ, तपाईँको संस्कृति आउँछ, तपाईँको आस्था आउँछ, तपाईँका जात जाति आउँछन्, तपाईँका भूगोल आउँछन्। त्यो हो राज संस्था। राज संस्थाले देशभरिलाई छाता ओढाउँछ। हिजोको कुराले मैले त्यो देखिनँ, मलाई बडा चिन्ता परेको छ हिजोदेखि के अब बङ्गलादेश हुने भयो त, यहाँ सडक तात्ने भयो, आर्मी एकतिर हुने भयो, इन्डियनहरूले या अमेरिकनले जसरी बङ्गलादेशमा अमेरिकनले चाहिँ तख्ता पलट गर्यो भन्ने कुरा त अहिले त छ्याङछ्याङ छ नि त, छ कि छैन?
जगजाहेर नै छ।
ट्रम्पले नै भनिदिइसक्यो, के अरे एलन मस्कले नै भनिदिइसक्यो, सिआइएलाई युएसएआइडीको पैसाको आधारले यिनीहरूले गरेको हो, निक्लिँदैछ हो कि?
अहिले हिसाब निक्लिँदैछन् युएसएबाट कसले कति कति कमायो भनेर।
हाम्रो नेपालमा पनि कसले कसले कति पैसा खायो धर्म परिवर्तनको लागि, धर्म निरपेक्षको लागि, खोला नाला बेच्नको लागि, यो सबै चिज आउँदैछ नि
भारत र अमेरिकाको क्याबिनेट हेर्दाखेरि, क्याबिनेट र त्यहाँको संसद बैठक हेर्दाखेरि थाहा भइहाल्छ, चर्चा नेपालभन्दा बाहिर हुन सुरु गरिसक्यो।
होइन? उनीहरूले भन्न थालिसके भनेको होइन। आजै लिउँ न, यो जुन स्टुडेन्टको जुन छात्राको कुरा भएको छ, अहिलेको इन्डियन न्युजमा के छ भनेदेखि हाम्रो त्यहाँको एम्बेसेडर के शर्मा अरे, उनले चाहिँ गभर्मेन्टसँग कुरा गरे, उनले त्यो स्टुडेन्ट्सहरू वापस लिनु भनेर भन्यो। अगर त्यो उनीहरू भोलेटाइल मतलब उग्र भएर चाहिँ भएका छन् भनेदेखि त्यो युनिभर्सिटीले लिँदैन नि। 700 नेपाली हेर्नुहोस् त कति गएका रहेछ, 700 नेपाली, त्यही त हो कि होइन?
एउटा युनिभर्सिटीको दृष्टान्त हो त्यो।
भनेपछि त हाम्रो देश त खाली रहेछ। त्यस्तै चिज यो 50 लाख जुन इन्डियन छन्, जुन हाम्रा 70 लाख मिडल इस्टमा छन्, त्यसको विषयमा अब हामीले राजालाई सोध्नु पर्यो, अब ओलीलाई सोध्ने होइन। ओलीबाट त हामी पनि वाक्क भइसकेका छौँ नि त। राजाले त्यसको जवाब दिनुपर्छ सडक तताउनुभन्दा पहिले। मैले आज नै गएर कङ्ग्रेसकै एउटा कार्यक्रममा मैले नै भनेको छु कि अब राष्ट्रिय सरकार माग तिमीहरू, किनभने राष्ट्रिय सरकार गठन भयो भने न के अरे सदनभन्दा बाहिरका शक्तिले चाहिँ नेगोसिएट गर्छ, वार्ता गर्छ। नभए अहिले कोसँग वार्ता गर्ने भन्नुहोस् त? अहिले कङ्ग्रेस र यो एमालेको सरकारसँग गरौँ भनेदेखि कङ्ग्रेस दुई चिरामा छ, त्यसमा प्रचण्ड छैन, त्यसमा मधेसीहरू छैनन्। अनि त्यस्तो अवस्थामा त्यो कुरा गरेर त्यो वार्ताले के निष्कर्ष निकाल्छ? एक त हामी त्यसै खाना नपाएर चाहिँ प्याक प्याक परेको देश छ, हामीलाई 7 खरब रुपियाँ हरेक साल ऋण ल्याउनुपर्छ। त्यो कसरी राजाले ल्याउँछन्, त्यसको बन्दोबस्त के गर्छ, हाम्रो विकासको मोडल के हो, कति महिनामा, अब वर्षको कुरा छैन, कमसे कम कृषिमा हामीहरूले 6 महिनामा आत्मनिर्भर हुनुपर्छ। मैले 6 महिना किन भने भनेदेखि तपाईँको 3 महिनामा एउटा फसल पाक्छ।
तपाईँको भनाइअनुसार त परम्पराको सञ्चालक होइन राज संस्था भनेर एउटा परम्परा, संस्कार र संस्कृति भनेर यो टिका लाउने प्रवृत्ति चाहिँ होइन, दृष्टिकोण सहितको नेतृत्व गर्न सक्ने, जसमा नेतामा हुनुपर्ने गुण पनि होस्, त्यो सहितको राजा हुनुपर्छ। त्यो दृष्टिकोण राजासँग छ कि छैन भन्ने प्रश्न उठाउनुभयो।
हिजोको सन्देशमा यो बेथिति देशमा शान्ति एकता ल्याउनको लागि मलाई साथ देऊ नभनेको भए म यो प्रश्न गर भनेर कसैलाई भन्ने थिइनँ, मिलेर सोल्युसन खोज भन्थेँ म। राजाले भन्नुपर्ने चिज त्यो थियो। 59 सालमा पनि उनले पार्टीहरूलाई निषेध गर्यो, निषेध गर्दिनँ भनेको छ उनले, तर पावर जति सबै आफूले लिने हो भनेर भने त्यो त निषेध भइगयो नि। राजाले भन्नुपर्छ र अहिलेको जमानामा त्यो मकै पोल्ने जुन बहिनी छन्, अहिले सडकमा बसेका छन्, भाइहरूको मसँग लिएको इन्टरभ्यू मेरो भाषा त बुझ्छन्, किनभने म त अङ्ग्रेजीमा बोल्दिनँ, हिन्दीमा बोल्दिनँ, उर्दूमा बोल्दिनँ, नेपाली पनि सिम्पल नेपालीमा बोल्छु, उनले बुझिराखेको छ।
थुनिएकै हुन् नि नेताहरू, आम नागरिकले बुझ्ने गरी।
अब राजासँग हरेक नेपालीले साथ दिने, तर आधार के? हामीसँग अब के अरे एक्सपेरिमेन्ट गर्ने, प्रयोग गर्ने हामीसँग टाइम छैन।
देशलाई प्रयोगशाला बनाउने समय छैन,
किन छैन भन्नुहुन्छ भने 75 लाख नेपालीको पैसा सहकारीले खाइदिएको छ।
सीमित व्यक्तिहरूले खाइदिएका छन्,
सहकारीले खाइदिएको छ भनौँ न, सहकारी भनेको यिनै पार्टीहरू हो नि त, हो कि होइन?
सहकारीको नाममा सीमित व्यक्तिहरूले खाइदिए।
खाइदिएको छ, तिनीहरूसँग दबाई गर्ने पैसा छैन।
व्हाइट बडीको नाममा करोडौँको भ्रष्टाचार, 50 करोड 55 करोडका कुराहरू आउँछन्, त्यो पनि त आखिरी ठग्ने नै धन्दा हो।
त्यसमा आउला पछि, त्यसमा पछि आउला, होइन त्यसमा पछि आउला। पहिले आम जनताको चाहिँ कुरा गरौँ न। तपाईँ हाम्रो कुरा गर्नु त जिन्दगी बाँकी छ, आम जनताको लागि त तपाईँले आज कुरा गर्नु भने भोलि त्यो आम जनता रहन्छ कि रहँदैन के थाहा, बिरामी भएर मर्छ कि, छोराछोरीले चाहिँ फिस तिर्न नसकेर खोलामा हाम फालेर सुइसाइड गर्छ कि, जसरी त्यो बहिनीले गर्यो उडिसामा, यहाँ गरेका छन् नि त। सहकारीको पैसा डुब्दाखेरि मान्छेले आत्महत्या गरेछ, त्यही कुरा त दुर्गाले उठाइराखेको हो नि त। त्यस कारणले म के देख्दैछु भन्नुहुन्छ भनेदेखि जसरी गोठ हुन्छ नि, ध्रुवीकरण हुन्छ नि, अब ध्रुवीकरणतिर गयो जस्तो लाग्यो मलाई देश, जुन चाहिँ खतरनाक हो। हेर्नुहोस्, आज इन्डिया, चाइना, अमेरिका, रसिया र युरोप मिलेर देशलाई, दुनियाँलाई, गरिब देशहरूलाई उनीहरू अनुदान नदिने, ऋण पनि प्रोडक्सनको लागि दिने, के को लागि दिने? 5वटा चिजको लागि, खान, लाउन, बस्न, पढ्न र दबाई गर्न। त्यति आम्दानी होस्, त्यति भो भनेर भने जति मान्छे छन् तिनीहरूले भोको मर्नु परेन। बिना कामको तपाईँलाई स्वास्थ्यको लागि कमजोर भएर काम गर्न नजाने भन्ने कुरै भएन। त्यस कारणले अहिलेको 21st सेन्चुरीमा यो 5वटा चिज भएन भनेदेखि अहिले तपाईँले अहिलेको भाइ बहिनीहरूले ज्यामी काम पनि गर्न सक्दैन। किन भनेदेखि अहिले एआईको टेक्नोलोजी छ, एआईको प्रारम्भिक ज्ञान केही न केही ज्ञान हुनु पर्यो। अहिलेका यी ग्याजेटहरू, यो अहिलेको टेक्नोलोजीको ज्ञान हुनु पर्यो। किन म तपाईँलाई इक्जाम्पल दिन्छु, त्यो बाटोमा बसेर जो मकै पोल्ने त्यो बहिनी छ, त्योसँग मोबाइल त छ, देख्नु भएको छ कि छैन?
छ
त्यो मोबाइल भएन भनेदेखि त्यो बहिनीको बिजनेस चल्दैन। हेर्नुहोस्, उसले दिनभरि बेच्यो, मान्यो 100 घोडा बेच्यो, भोलि त चाहियो नि त, भोलि फेरि बाटो हेर्ने कि अर्डर गर्ने?
बेच्छ।
त्यो मोबाइलले अर्डर गर्छ, उसले अर्डर गर्छ भोलिको लागि, ऊ ढुक्क भयो, मेरा छोराछोरीले भात खान पाउँछन् भन्छ। त्यो हो अहिलेको टेक्नोलोजी। यी सबै चिजका जवाब राजाले बहुत ठुलो जिम्मेवारी आफूमाथि लिएका छन्। हेर्नुहोस्, अघि उनले अब जवाब दिनुपर्छ। अब केशरबहादुरजीले जवाब दिएर हुँदैन, अब अहिले बालकृष्णजीले जवाब दिएर हुँदैन, जगमान गुरुङले जवाब दिएर हुँदैन, दुर्गा प्रसाईले जवाब दिएर हुँदैन, किनभने यिनीहरू त सबै राजावादी हुन् नि। र जुन हिन्दूवादी अहिले आउनु को को जम्मा हुन्छ भनौँ न, हिन्दूवादी जम्मा हुने भए होइन, अनि जनजातिहरू जम्मा हुने भए, के अरे सांस्कृतिक पर्ववाला जम्मा हुने भए राजासँग, हो कि होइन? त्यो सबै मान्छेहरूबाट, त्यो जमातबाट त्यसले सडक तताएर जसरी राज्यपक्षले लाई भगायो कि त्यसरी भगाउन सक्नु पर्यो।
तर जब बगाइसकेपछि काम चाहिँ के गर्ने? हामीलाई 59 सालमा राजाले यही भनेको थियो। त्यो दिन म बाको श्राद्ध गर्दै थिएँ, हेर्नुहोस् कृष्ण भाइ है, 2.5-3 घन्टा लाग्छ श्राद्ध गर्न, हो कि होइन?
लागिहाल्छ।
है, 3 घन्टासम्म मेरो ल्यान्डलाइन बजेन। त्यतिखेर मोबाइल सोबाइलको कुरा थिएन, ल्यान्डलाइन बजेन। अनि मैले मेरो श्रीमतीलाई ए पैसा तिरेको छैन कि कसो, लाइन काट्यो कि भनेर सोधेँ मैले, है होइन हिजो मात्रै तिरेको भने। अनि जब श्राद्ध सिद्धिसकेपछि बेलुका म 32 पुतली चोकमा गएँ, हेर्नु त्यहाँ त ठुलो भिड रहेछ। भिड भएपछि अनि ल राजाले कु गरे भनेर भने सबैले मलाई। अब मेरा त साथीभाइहरू त अलिअलि पोलिटिसियन भए, कङ्ग्रेसियाहरू हुने भए, विराटनगरिया हुने भए। मैले भने मराऊ तिमीहरूलाई ठिक गर्यो राजाले, तिमीहरूले पनि 48 सालदेखि अहिलेसम्म आशै मात्रै देखायौ, जनताले केही पाएन, कमसेकम राजाले पनि त आश देखाएको छ, यो माओवादीलाई टुङ्गो लगाइदियो भनेदेखि हामीले राजालाई एक मौका दिनुपर्छ भन्ने मान्छे म हुँ।
कुनै गरेका थियौ,
तर आज म त्यो भन्दिनँ, किनभने यहाँ कुनै त्यस्तो किसिमको माओवादीको उग्रवादी कार्यक्रम त छैन, यहाँ त लुटको मात्रै कार्यक्रम छ। यिनीहरूले लुटेका छन्, गलत कानुन लिएर आएका छन्, जनताका पैसा लुटेका छन्। यो सबै चिज हुँदाखेरि देश चलाउन, अहिलेको देश नेपाल चलाउन सजिलो छैन। त्यसमाथि पनि इन्डिया, चाइना, अमेरिका र इभन युरोपको सहयोग नभइकन यो देशले खुट्टा टेक्दैन। त्यसको मतलब पैसा ल्याउनुपर्छ भन्न खोजेको होइन, उनीहरूको सद्भाव चाहिन्छ, शुभेच्छा चाहिन्छ, पर्यो भनेदेखि टेक्नोलोजी पनि चाहियो।
नैतिक सहयोग त चाहियो भने
होइन, टेक्नोलोजीको त लिनु पर्यो नि, हामीसँग पैसा हामी जोगाड गरौँला होइन, पशुपतिका खजाना बेचौँला अरे पाइन्छ नि, त्यो त राजाहरूले पहिले गरेकै हो नि त, त्यो गरौँला। के अरे सञ्चितको पैसा त्यो चलाउँला देशको लागि, किन नचलाउने? तर त्यसको कार्यक्रम खै,
दृष्टिकोण चाहियो।
दृष्टिकोण मात्रै होइन, अब जनतालाई विश्वास हुनु पर्यो। तपाईँले मसँग केही लिएर जानुहुन्छ, दाइ म भरे फर्किँदाखेरि त्यसको यो बनाएर ल्याइदिन्छु भनेर भनेपछि म त त्यसैको भरमा पर्ने भयो नि तपाईँको। भरे तपाईँले ल्याइदिनु भएन भनेदेखि त मेरो कार्यक्रम त सिद्धियो नि त, हो कि होइन?
डामाडोल भयो सबै।
मेरो एउटा कुनै एउटा काम त रुक्यो नि त। अब रुक्ने स्थिति छैन। हामीलाई अबको 3 महिनामा तलब खुवाउने पैसा छैन है। यो के अरे सङ्घीयता के गर्ने, यो खर्च कसरी घटाउने, यो लुट कसरी घटाउने, यो सबैको फुल प्रुफ चाहिन्छ। जसरी ट्रम्पले दियो, हामीसँग छ नि उदाहरण, अहिलेकै हो, 2 हप्ता मात्रै भएको छ होइन?
पैसा हामीलाई चाहिएको छ, हामी एड दिँदैनौँ।
होइन होइन दुई
एमसिसी गरेको सम्झौता पनि, एमसिसी पनि अब हामी पैसा दिन सक्दैनौँ भनेर नेपालको 20 अर्ब पैसा कहाँ खर्च भयो?
होइन होइन म अर्कोतिर लाँदैछु तपाईँलाई। उनले 2 हप्ताभित्र आफूले भनेको काम गर्न थाल्यो। त्यस्तै राजाले पनि अगर ल हामी एकपल्ट विश्वास गरेर राजालाई दिने भयौँ, इन्डियाले पनि दिने भयो, उसले पनि चाइनाले पनि हामीलाई साथ दियो, राजालाई साथ दियो भनेदेखि सबैभन्दा पहिले त्यो 75 लाखको पैसा आउनु पर्यो,
जो पीडित छन्।
पैसा आउनु पर्यो, कमिटी बनाएर हुँदैन। दुध किसानको पैसा आउनु पर्यो, उखु किसानको पैसा आउनु पर्यो, त्यो जुन ऊ छन् के अरे निर्माण व्यवसायको पैसा 40-50 अरब छ त्यो आउनु पर्यो। र जसलाई मिटर ब्याजीहरूले पीडित बनाएको छ तिनीहरूले मुक्ति पाउनु पर्यो। अब हेर्नुहोस् फेरि मलाई त हिजोको त्यो मैले अनएक्सपेक्टेड, मैले त राजाले देश बचाउनको लागि हामी पनि तयार छौँ, हामी पनि साथ दिन तयार छौँ, हाम्रो राज संस्था पुरा देशको लागि कटिबद्ध छ, तपाईँहरू पार्टीहरू पनि मिलेर आउनुहोस्, अगाडि एउटा कार्यक्रम बनाऊ, अनि देशलाई स्थिर बनाइसकेपछि त्यसपछि जे जे गर्नुपर्छ गरौँला भनेर त्यो भन्छन् होला भनेर मैले सोचेको थिएँ। किनभने राजावादीले पनि धेरैले मसँग कुरा गर्छन्, मैले यही भन्न लाउ भनेको छु। किनभने देश त टुक्रेको छ नि, अहिले भनौँ न हाउसभित्रै 12वटा पार्टी छ, 12वटा पार्टीले 12 किसिमका मान्छे, 12 किसिमका कार्यकर्तालाई प्रतिनिधित्व गरिराखेको छ, त्यहाँ एक नासी छैन, हो कि होइन? त्यस्तै बाहिर हिन्दू छन्, किराँती छन्, जनजाति छन्, हाम्रा चाहिँ लोकल भूमिपुत्र छन्, तिनीहरूलाई कसरी चाहिँ हामीहरूले चाहिँ संरक्षण गर्ने। हाम्रो वन जङ्गल सबै मासिँदैछ, हाम्रो अस्तिको के अरे बाढी पहिरोले काठमाडौँमै नै कत्रो ताण्डव मचायो, त्यो तपाईँहरूले देख्नु भएको छ। यो सबै चिजलाई हामीहरूले एकदम तपाईँले कम्प्युटरमा हालेर यो यति दिनभित्र यो, यति दिनभित्र यो, यति दिनभित्र यो, त्यसको पैसा यो, त्यसको म्यान पावर यो, त्यसमा बाहिरबाट चाहियो भने पनि हामीले चाहिँ मिडल इस्टबाट लिएर आउने, इन्डियाबाट लिएर आउने, अनि मलेसियाबाट लिएर आउने, इन्डियाबाट अहिले 50 लाख अलरेडी यहाँ काम गरिरहेको छन्, अर्को 50 लाख ल्याउने होइन। त्यो सबै चिजको जवाब चाहिँ अब राजाले दिनुपर्छ ज्ञान, अनि मात्रै आम जनताले साथ दिन्छ।
अनि मात्रै राज संस्थाको बारेमा सोच्न सकिन्छ।
म आज बिहानदेखि, अब किनभने यो त हट टपिक छ, बिहानदेखि राजावादी राष्ट्रवादी भन्छन् आफूलाई होइन, उनीहरूको सुन्दै थिएँ। अब उनीहरूको भनाइ के छ भने सबै मिल्नुपर्छ मिल्नुपर्छ, नमिलेर चाहिँ यो भएको।
मिल्नुपर्छ भन्ने सबैलाई थाहा छ, मिल्दैन कोही पनि। फेरि अब राजावादी यी सङ्गठनहरूका कुरा गर्ने हो भने पनि राप्रपाले पोखरामा प्रदर्शन गर्ने भनेको छ।
किन मिल्दैन भन्नुहुन्छ भने
अब त्यहाँ राजाले के गर्ने हो भने थाहा छैन, उनी बोल्ने हो भने बोल्ने होइन थाहा छैन। राजा भनेको हाम्रै ठेक्का हो भने जस्तो राप्रपाले गरेको छ। दुर्गा प्रसाईको छुट्टै छ, अरूहरूको छुट्टै छ। तपाईँले नै कतिपय व्यक्तिहरूको नाम लिनुभयो, 100वटा छन्, 100 थरी छन्। अब उनीहरू एक ठाउँमा हुन सक्छन् कि सक्दैनन्, मूल कुरा त्यो पनि छ। काङ्ग्रेस, एमाले, रासपा, राप्रपा यी सबैलाई एकै ठाउँमा बनाउन सक्छन् कि सक्दैनन् ज्ञानेन्द्र, त्यो एउटा मूलभूत प्रश्न छ, यहाँले उठाउनु पनि भयो।
हो
अब अनि यो व्यथितिको अन्त्य गर्नलाई जोबाट व्यथिति भइरहेको छ भनेर भनिएको छ, अनि तिनीहरूको अन्त्य गर्ने हो कि तिनीहरूलाई सुधार्ने हो कि दण्डित गर्ने हो कि दण्डित गर्ने हो भने कसलाई कसलाई गर्ने, को को हुन् दोषी, त्यो पनि एउटा मूलभूत प्रश्न भयो। यहाँ त विगतदेखि वर्तमानसम्म सेरा दरबारदेखि लिएर गिरिबन्धुदेखि लिएर वाइट बडी, न्यारो बडी, भुटानी शरणार्थी प्रकरणको त चाङ छ यहाँ, त्यो सबैलाई टुङ्गाउनु पर्यो।
हो हो हो।
त्यो टुङ्गिन्छ कसरी र यिनीहरू साइजमा आउँछन् कसरी? यो ओली, देउबा, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्रीहरूको नाम लिँदा दिन बित्छ। यिनीहरूलाई व्यवस्थापन कसरी गर्ने मूलभूत प्रश्न त्यो पनि छ नि त।
यसको जवाब राजा ज्ञानेन्द्रलाई समर्थन गर्नेले दिएर हुँदैन, राजा ज्ञानेन्द्रले आफैले दिनुपर्छ। किनभने यो अभियान हिजोदेखि सुरु भयो, हो कि होइन? रले हिजोदेखि आम जनता, उनी चाहिँ यही जनताको राजा भएर बसेका हुन् नि त, हो कि होइन? आम जनतासँग उनले गुहार मागिसके, सहयोग मागिसके, होइन? जोसँग सहयोग मागेको छ त्यसको चित्त बुझाउने काम त ज्ञानेन्द्रको हो नि। किशोरबहादुर विष्टजीले चित्त बुझाउन मिल्दैन, हेर्नुहोस्, बालकृष्णजीले चित्त बुझाउन मिल्दैन, दीपक पाउनुहुन्न, मेरो लागि चाहिँ पाउनुहुन्न, तपाईँहरूको लागि चाहिँ के हो मलाई थाहा छैन, र त्यो दिगो पनि हुँदैन।
उहाँहरूले जिम्मा लिएर पाउनु
किनभने राजाले मैले बोलेको छैन भनिदियो भनेदेखि, किशोरबहादुरलाई सोधिदियो भनेर भनिदियो भनेदेखि त खेल खतम भयो कि भएन? हामीलाई त राजाको मुखबाट चाहियो। यो हिजोको सन्देश हामीले राजाको मुखबाट सुनेको हो, कसैले लेखेको वाचन गरेको अर्काको स्वरबाट होइन, त्यो त मान्नुहुन्छ, हो कि होइन? यस्तो अवस्थामा आजदेखि नै राजा त बस्नै पाउँदैन।
बस्नै पाउँदैनन् मलाई सोध्नुहुन्छ भने।
भनेपछि अब आउने आगामी 9 गते कि 10 गते राप्रपाले प्रदर्शन गर्दैछ, त्यहाँ पनि राजाले आफ्नो सन्देश के हो भन्नु पर्यो। दुर्गा प्रसाईले फेरि पोखरामै शक्ति प्रदर्शन गर्ने भनेका छन्, त्यहाँ पनि उनले भन्नु पर्यो।
होइन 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 होइन। एउटा कस्तो हुन्छ मैले देखेको है, अन्दाज गरेको के छ भनेदेखि दुर्गा प्रसाईहरू, हाम्रो विष्णुजीहरू, बालकृष्णजीहरू, के अरे हाम्रो गुरुङजीहरू होइन, सनातनीहरू, धार्मिकहरू, गुठीहरू, यी सबैले बोलाएर एउटा जोइन्ट हुनु पर्यो। राजाले अब के अरे राप्रपाकोमा जान मिल्दैन, अब मिल्दैन,
भनेको सबैलाई तिमीहरू को को हो मसँग आउन चाहेको सबै आऊ, को को आउने हो आऊ, म असली मान्छेको पहिचान गर्न चाहन्छु भनेर भन्नु पर्यो।
सबै एकै ठाउँमा आऊ, देखाइदेऊ जनतालाई। होइन, पार्टीवालालाई बुझ्नु पर्यो कि यो व्यवस्थासँग वाक्क भएका जनताले कस कसले राजा ज्ञानेन्द्रलाई समर्थन गरेको। यो हिजोको जुन सन्देश छ कृष्ण भाइ, त्यो राज संस्थाले दिएको सन्देश मैले चाहिँ मानेको छैन, त्यो राजा ज्ञानेन्द्रको पर्सनल सन्देश हो अघि। त्यस कारणले राजा ज्ञानेन्द्र नै यसको जिम्मेवार।
उनको फेरि राजगद्दीमा बस्ने मोह हो त्यो भनेर भन्नुभयो।
म होस् कि नहोस्, चाहेर हुने कुरा होइन नि। कुन चिजको लागि तपाईँले जनतासँग भोट माग्नुहुन्छ? हामीले 33 वर्षदेखि यही देखिराखेको छौँ। कसैले सिङ्गापुर बनाइदिन्छ भन्यो, कसैले मेलम्चीको पानी ल्याइदिन्छु भन्यो, कसैले स्कुल बनाइदिन्छु भन्यो, कसैले सडक बनाइदिन्छु भन्यो। तिनीहरूले बनाएका सडक अहिले हिँडी नसक्नु छ त। तिनीहरूले बनाएका स्कुलमा, तिनीहरूले बनाएका कलेजमा पढ्दा रहन्छन् र त 700 जना त उडिसाको एउटा युनिभर्सिटीमा रहेछ। हेर्नुहोस्, भनेपछि हाम्रो त अब त छ्याङ्गै भएको छ। यो 21औं सदीको टेक्नोलोजी भनेको यो पारदर्शी हो। आज तपाईँ मसँग आउनुभएको छ, के नयाँ चिज सिकेर जानुहुन्छ, एकछिनपछि अर्को कुनै विश्लेषक कहाँ जानुहुन्छ, उहाँले के देखेको छ त्यो चिज भन्नुहुन्छ, हो कि होइन? अनि त्यो के हुन्छ भने जसरी राजालाई सबैले घेर्नु पर्यो, जसले जसले साथ दिने हो, सबै हामी विश्लेषकहरूको पनि विश्लेषणले एउटा राष्ट्रिय विचार आउँछ। त्यस्तै राष्ट्रिय एकता पहिले आफूभित्र देखाउनु पर्यो। लिङ्गदेनले बोलाएकोमा जान पाइँदैन अब राजाले, विष्टले बोलाएकोमा जान पाइँदैन, जगमान्जीकोमा जान पाइँदैन। को को हो उनले त आह्वान गरेको छ। अब टुँडखेलमा आउने आफ्नो आफ्नो झन्डा लिएर हामी यो हो भन्ने, अनि त्यो शक्तिसँग अनि मात्रै यो अहिलेको 12 बुँदे शक्ति पार्टीहरूले कुरा गर्ने भए, दबाउन सकेन भने होइन, नभएदेखि त यिनी उही सडकमै कराउने भए, राजा पनि सडकमै बौलाउने भए, सडकमै मागेर हिँड्ने भए। यिनी र के अरे अरू अरू अभियन्तामा के फरक भयो होइन?
भिन्नता देखिएन।
हामीले विश्वास गर्नु कि नगर्नु, विश्वास अब राजाले दिलाउनुपर्छ।
बस्नेत सर, यो त राजाको प्रसङ्ग भयो, किनकि समय सान्दर्भिक विषय भएको भएर मैले सुरुमै उठान गरेँ पनि।
हो,
अर्को एउटा प्रसङ्ग छ, हुन त तपाईँले कुरा चाहिँ टुङ्गाइदिइसक्नु भएको छ, तर पनि कोट्याउनु पर्नेछ, किनकि यी व्यवस्थाका सञ्चालकहरू, यी शासकहरू शासक जस्ता भएनन् भनेर त तपाईँले त टुङ्गाइदिइसक्नुभयो। यहाँनिर घोटाला, काण्ड, प्रकरण अहिले जसरी बढिरहेछ नि, सायद त्यसैको पनि उपज होला ज्ञानेन्द्रको सक्रियता। अब एउटाले एउटा फाइल खोलिदिन्छु भन्छ, जसरी गिरिबन्धुको चर्चा प्रचण्डले सुरु गरे, सेरा दरबारको समाचार सार्वजनिक भयो, पुरानै भए पनि नयाँ समाचार सार्वजनिक भइसकेपछि सेरा दरबारले प्रचण्डलाई तर्साएर गिरिबन्धुको बारेमा चुप लाग्ने भए। कम्बोडिया प्रकरण दुर्गा प्रसाईको त तपाईँलाई यादै छ। अहिले अर्को एउटा प्रकरण आयो फेरि वाइट बडीको। वाइट बडीको केसमा अमेरिकी अदालतका कुराहरू पनि फरक पाटोमा छन्, उनीहरूले पनि भ्रष्टाचार भएको छ भन्ने कुरा गरिरहेका छन्। अब यता स्वर्णिम वाग्लेले फेरि 55 करोड वाइट बडीमा भ्रष्टाचार भएको छ, त्यसको फाइल लिएर आउँछु भन्दैछन्। उनले अब त्यसरी फाइल सार्वजनिक गर्न सुरु गर्दैछन्। भएन भने अर्का सांसद मनिष झा रासपाका सांसदहरू, हुन त नयाँ हुन् उनीहरू, हामी केही नयाँ गर्छौँ भनेर भनिरहेका छन् भने भ्रष्टाचारका फाइलहरू लिएर आएर को दोषी अपराधी खोज्नु त राम्रै कुरा हो उनलाई। तर यी भ्रष्टाचारको काण्डहरू, फाइलहरू एउटा खोल्ने अर्कोलाई तर्साउने, एउटा खोल्ने अर्कोलाई तर्साउने, यो प्रकरण के हो र रासोपा अहिले कसरी कुन दृष्टिकोणले अगाडि बढेर यो भ्रष्टाचारका फाइलहरू खोल्नतिर लागिरहेछ, तपाईँले के बुझ्नु भएको छ भन्नुहोस् त?
हेर्नु
किनकि व्यवस्था ठिक छ, अवस्था ठिक छैन भनेको हो, किन हामी व्यवस्थाको चर्चा गऱ्यौँ अहिले?
होइन, भ्रष्टाचार भन्ने चिज नेपालको हरेक कुनामा छ, हरेक कुनामा 753वटा पालिकामा हरेक कोठामा भ्रष्टाचार छ। त्यो त क्लियर कट। नभएदेखि हामीलाई 30 खरब रुपियाँ किन लाग्छ? भन्सार चोरी छ, राजस्व चोरी छ, त्यस कारणले हामीलाई ऋण काट्नुपर्छ। हाम्रो राजस्व चोरी गराएका छन्, यी व्यापारीले तिर्दैनन् र व्यापारीले आफ्नो मालिक भनेको यी नेताहरूलाई खुवाउँछन् होइन, त्यसको संरक्षण यिनीहरूले गरिरहेका छन्। के यो सहकारी पनि त त्यही चिज त हो नि कृष्ण भाइ। त्योभन्दा पनि ठुलो कुरा के छ भनेदेखि यो कुरा फेरि मैले तपाईँलाई ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रकामै लगेँ। अब हिजोदेखि यसको जिम्मेवारी अस्तिसम्म नयाँ चुनावको बेलामा जुन नेगेटिभ भोट थियो, चेन्ज खोज्ने भोट थियो, त्यो स्वतन्त्र
भनेपछि अस्तिसम्म रासोपाले जवाफ दिनु पर्थ्यो, हामी नयाँ हौँ भनेर भनिरहँदाखेरि
हो भन्नुपर्थ्यो, अहिले राजाले दिनुपर्छ। किनभने नयाँ शक्तिको रूपमा देशलाई हाँक्छु भनेर, देशलाई तलाउँछु भनेर, यो के अरे कन्ट्रोल गर्छु, हाम्रो जुन भ्रष्टाचार छ त्यो गर्छु भन्ने, त्यो फाइल खोल्छु भन्ने कुरामा अब त्यो जवाब जसरी त्यो सर्यो क्या, त्यो जिम्मेवारी रवि लामिछानेबाट राजा ज्ञानेन्द्रमा सरेको मलाई चाहिँ त्यो लाग्छ। यो राम्रो हो, राज संस्था पनि हुनुपर्छ, बुझ्नु भएन। तपाईँसँग एउटा घरमा, पुरानो घरमा 10 किसिमका सामान हुन्छन्, त्यो त फ्याल्नुहुन्न नि, त्यसको पनि महत्त्व छ, छ कि छैन? अघि एउटाले के अरे गु पुछेको टालो पनि लुकाउँथ्यो अरे, किनभने कुनै दिन 20 वर्षपछि त्यही दबाई हुन्छ, खोजेर पनि पाइँदैन।
छ नै,
भनेपछि त्यो चिजको महत्त्व छ, तर त्यो महत्त्वलाई बुझाउने काम चाहिँ कसको त? कसको त?
जसले जिम्मा लिन्छ उसको।
होइन, हिजोसम्म कङ्ग्रेसको थियो, एमालेको थियो, प्रचण्डको थियो। अब प्रचण्ड एमाले सबै मिलेर, यिनीहरू मिलेर अब यिनीहरूले नेगोसिएट गर्नु पर्यो यो बाहिर शक्तिसँग। कुरा त्यहाँ आइसक्यो।
भनेपछि अहिले राजनीतिक दलहरू एक गणतन्त्रवादी भर्सेस राजावादी। अब फेरि राजावादी नभन्नु, हामीलाई राष्ट्रवादी भन्नु भनेर भन्छन्, किनभने राजालाई मन पराउनु नै राष्ट्रवाद हो, यहाँ राजाको मात्रै विषय छैन, धर्मको कुराहरू छन् भनेर भन्छन्। भनेपछि अहिले दुई कित्तामा, दुई ध्रुवमा बाँडिएछ नेपाल।
हो नि, यो नराम्रो चिज हो नि, नराम्रो चिज, जुन चिज
अनि यसरी दुई कित्तामा बाँडियो भने त यसले त विद्रोह निम्त्याउँछ, द्वन्द्व निम्त्याउँछ।
हो नि, त्यही चिजको त मलाई चिन्ता छ त। त्यही चिज त मैले आज कङ्ग्रेसीय भाइ बहिनीहरूलाई भनेको, यो गलत भइराखेको छ। तिमीहरू कन्फ्रन्टेसनमा नजाऊ, तिमीहरू भिडन्तमा नजाऊ, भिडन्त गयो भनेदेखि तिमीहरू बङ्गलादेश हुन्छौ, देशलाई बङ्गलादेश बनाउँछौ। किन भन्नुहोस् न? एमालेका धेरै जस्तो कार्यकर्ता, कङ्ग्रेसका धेरै जस्तो कार्यकर्ता, मतलब माथिल्लो तहका नेता, तिनीहरूकै आसेपासे कार्यकर्ता हुन्छन् नि त, तिनीहरू यस्तो चिजमा संलग्न छन्। नभए किन हुन्थ्यो त? एमाले मात्रै घुस खाएको त छैन, एमाले मात्रै भ्रष्टाचार गरेको त छैन, सरकारमा त कङ्ग्रेस पनि बसेको छ, सरकारमा माओवादी पनि बसेको छ, सरकारमा स्वतन्त्र पार्टी पनि बसेको छ, सरकारमा मधेसी पार्टी पनि बसेको छ। भनेपछि त्यो त सबैले बाँडिएको छ नि त। अब यसलाई के गर्ने, हामीले कसरी यसलाई डिफेन्ड गर्ने? मेरो त चाहना के थियो भनेदेखि हाउसबाट एउटा
तपाईँले पहिला मसँग पनि भन्नुभएको थियो,
निष्कलङ्क व्यक्ति छानेर त्यसको अन्डरमा एउटा राष्ट्रिय सरकार बनाऊ। त्यो राष्ट्रिय सरकार बनायो भनेदेखि हाउसभन्दा बाहिरको शक्तिसँग कुरा गरेर राष्ट्रको लागि जे राम्रो हुन्छ, यतापट्टि हाउसको पुरा ब्याकिङ भयो, यतापट्टि हाउस बाहिरको पुरा ब्याकिङ भयो, बिचको त ठाउँ त भएन नि, गर्नुपर्ने त्यो चिज थियो अघि।
त्यो चिज फेरि यस्तो छ, त्यो शेरबहादुरले भनेर हुँदैन, ओलीले भनेर हुँदैन, प्रचण्डले भनेर हुँदैन, त्यो कसैलाई पनि छिटा पनि एउटा छिटा पनि नलागेको मान्छे हुनु पर्यो। जस्तो श्रीलङ्कामा के भयो भनेदेखि जब राजपक्षे भाग्यो त्यहाँ त 2/3 सरकार थियो नि राजपक्षेको त, अब कि होइन?
थियो नै।
तर सरकार कसले चलायो भने एउटा सिट भएकोले सरकार चलायो, किनभने त्यो इमर्जेन्सी थियो। आज यहाँ पनि इमर्जेन्सी हो। यो इमर्जेन्सीको बेलामा हिजोदेखि हेर्नुहोस्, रवि लामिछाने, ओली, शेरबहादुर, प्रचण्ड, माधव, बाबुराम, उपेन्द्र यादव, के अरे महन्त ठाकुर, सीके राउत, रेशम चौधरी, यो सबै एक ठाउँमा भए, एक किता हुन कर लाग्यो अघि।
सिके राउत, रेशम चौधरी, एक कित्ता
तर त्यसको मतलब जनताले गणतन्त्र होइन, गणतन्त्र नै छैन के जोगाउनु होइन।
उनीहरूको गणतन्त्र जोगाउनका लागि। त्यही भएर मैले उनीहरूको भनेको, तपाईँसँग फेरि हाम्रो गणतन्त्र भन्न मान्नुहुन्न तपाईँले,
त्यही चिज त तपाईँलाई म भनौँ न, उनीहरूले आफ्नो कुकर्म लुकाउने या एउटा निगोसिएट गरेर फेरि माफी, आम माफी लिएर पनि त राजनीति चल्छ नि त। कति खेद्ने, खेदेर जिन्दगीभर के अरे देशको समय त खेद्नमा त लाग्ने होइन नि, देशको समय त अगाडि बढ्नमा लाग्ने हो नि त। त्यो गर्न सक्नुपर्छ हेर्नुहोस्,
अनि मात्रै निकास निक्लिन्छ।
अनि मात्रै नै नभए अर्को निकास छैन। हिजोदेखि कुरा खतरनाक भएको छ।
देशले कुनै पनि बेला कुनै पनि समयमा फरक मोड लिन सक्छ,
कि त यस्तो हुन्छ हेर्नुहोस्, राजा फासफुस जान्छन्, एउटा बोलिदिनु त हो नि भनेर बोले, त्यसपछि चुप्प लाग्न पनि सक्छन्। होइन, कसको बलले त्यहाँ उसमा बस्ने है, कि त सडकको बलले हो कि होइन? अहिले सुन्दैछु मान्छेहरू त्यो 5 बुँदेको हो भने त्यो 5 बुँदे लगाउने हो भनेदेखि इन्डियाको बलले, चाइनाको बलले, चाइनाले पनि मान्नु पर्यो त्यो 5 बुँदेलाई, अमेरिकाले पनि मानिदिनु पर्यो। अघि तपाईँले एमसिसीको कुरा गर्नुभयो, यो के हो भन्नुहुन्छ भनेदेखि ट्रम्पले हाम्रा ट्याक्स पेयरको पैसा, अमेरिकन जनताले तिरेको कर जताततै फाल्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन भनेर गरेको हो। एमसिसीमा भ्रष्टाचार छ, किन छ भन्नुहुन्छ?
त्यसको गन्ध ट्रम्पले पाए।
होइन, त्यो त 36 ट्रिलियन जब तपाईँलाई चाहिँ लोन हुन्छ, अहिले हामीलाई 30 खरब रुपियाँ ऋण छ र त हामी आत्तियौँ, त त्यो ऋण नभएदेखि हामीलाई केही थाहै हुने थिएन नि। तपाईँको यो सहकारीको पैसा आम जनताको नखाइदिएको भए ती आम जनताले सरकारले कति घुस खायो कति खाएन के थाहा हुन्थ्यो। तिनीहरूले खोज्न थाले आफ्नो पैसा, आफ्नो पैसा खोज्दाखेरि जसले यिनीहरूको पैसा खाएको थियो तिनीहरूले देशै खाएको रहेछ भन्ने तपाईँहरूले तिनीहरूको आँखा खोलिदिनु भयो नि त, त्यहाँनिर कुरा छ क्या। त्यस कारणले अब के गर्छन् अघि, अब भनौँ न कङ्ग्रेसकै लिउँ एउटा, म त एउटा डेमोक्रेट भएको हुनाले कङ्ग्रेसले के गर्छ, शेरबहादुरले के गर्छ, शेरबहादुरको बाटो हेर्छन् कि इतर पक्षले, शेरबहादुरको जे हविगत मेरो पनि त्यही गति भन्ने हो कि, त्यसो भयो भने कङ्ग्रेस सिद्धियो। हेर्नु, नयाँ स्वतन्त्र पार्टीले पनि अब रविलाई बिर्सिएर आफू सचिनु पर्यो, राजाले पनि त्यो चिज भनेको छ, एमाले पनि सचिनु पर्यो, मनपरी गर्न पाइएन। प्रचण्डले पनि यो अहिले जुन अत्तालिएर यहाँ कुदाएछ उहाँ कुदाएछ, ए बाबा चुनाव भएन तपाईँ जित्नुहुन्छ, चुनावै हुँदैन नहुने स्थिति देखिसक्यो भनेदेखि यहाँ तपाईँको आन्दोलन भएर हिंसा भड्कियो भनेदेखि यहाँ 5 वर्ष तपाईँको चुनावै हुँदैन। के गर्छ त्यस बेलामा ओलीजी के गर्छ, शेरबहादुरजी के गर्छ, प्रचण्डजी के गर्छ? यिनीहरूको भरमा पार्टीका कार्यकर्ता बस्नु हुँदैन। इतर पक्षका जुन 9.5 लाख जुन चाहिँ कङ्ग्रेसका चाहिँ क्रियाशील कार्यकर्ता भन्छन्, मेम्बर भन्छन्, जेसुकै होस्, तिनीहरूले सोच्ने बेला आयो।
कि अब हामीहरू यो नेतृत्वबाट हामीले चाहिँ छुटकारा पाएनौँ भनेदेखि अब आउने समयमा हाम्रो राजनीति छैन। त्यही कुरा एमालेमा पनि लागू हुन्छ, त्यही कुरा तपाईँको प्रचण्डको पार्टीमा पनि लागू हुन्छ, त्यो सबै मधेसिया पार्टीमा पनि।
देशका सम्पूर्ण पार्टीहरूमा लागू
अहिले सीके राउतले पनि बेसी फुर्ती गर्नु पर्दैन, एउटै सिट त हो नि, त्यही सिट जान्छ। रेशम चौधरीको पनि त्यो एकपल्ट मारेको भरले भएको छ, त्यो पनि जान्छ। अहिले तपाईँको महन्त ठाकुरजीका जुन चारवटा सिट आएका छन् ती जान्छन्। माधव नेपाल जित्दैनन्, जित्दैनन् नि त। जनताको प्रहार पर्ने कसलाई हो? नेतालाई हो, कङ्ग्रेसको शेरबहादुरलाई, प्रचण्ड के अरे ओली, एमालेको ओलीलाई, माओवादीको प्रचण्डलाई, सीके रावको पार्टीलाई सीके रावलाई, यतापट्टि महन्त ठाकुरलाई, यता रेशम चौधरीलाई।
माओवादीको प्रचण्डलाई।
कुरा त त्यही हो नि। यतापट्टि आफूलाई राजावादी भन्ने जुन राप्रपा जुन चाहिँ छ त्यसले राजा डोराउने होइन। जुन तपाईँले अघि भन्नुभयो त्यो गर्यो भने उनीहरूकै कारणले राज संस्था सिद्धिन्छ।
हवस् बस्नेत सर, यो समय र यो संवादका लागि धेरै धेरै धन्यवाद।